जनार्दन शर्माज्यू त्यही क्षेत्रको चाहिँ एउटा प्रतिनिधिको हिसाबले पनि उहाँले जुन अभिव्यक्ति दिनुभयो होइन, त्यो उहाँको अभिव्यक्ति अनुसार र यो पोस्टमार्टमको रिपोर्ट अनुसार यो घटनालाई चाहिँ अलिकति मोड्न खोजी जस्तो लागिरहेको छ।
रुकुमकै घटना हेर्दा त यो नरसंहारकै घटनामा भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो नहोला।
अस्ति पनि रुकुममा घट्यो ठुलाई घटना, धेरै बोल्नु नभन्नु है सकिएन खट्न। ए नेताज्यू हामीलाई न्याय दे, मेरो छोरो तिम्रो छोरो जस्तै हो, फरक देख्यौ के?
भएन भने हामी सिंहदरबार जलाउनेछौँ, हामी बालुवाटार जलाउनेछौँ। साथीहरू, यसको लागि तपाईँहरू सबै तयार हुनुहोला।
मर्ने गरी चुटेपछि अनि डोरी बाने, मर्ने गरी चुटेपछि अनि डोरी बाने, कोहीको आधा टाउकै छैन कठै केले हाने। ए नेताज्यू हामीलाई न्याय दे, ओ मेरो भाइ नि तिम्रो भाइ जस्तै हो, फरक देख्यौ के? यो घटना मलाई एकदम दुःख लागिरहेछ होइन। अहिलेको जमानामा पनि एउटा जातीय विभेद गरेर होइन मान्छेको जुन हत्या गरिएको छ, जातीय विभेद त एउटा छ, तर मानवता भन्ने कहाँ छ भन्ने हो कि। मैले यसरी हेरेको छु, एउटा मान्छेको रूपमा पनि एउटा जातीय विभेद गर्न त पाइँदैन, तर पनि एउटा मान्छेले अर्को मान्छेलाई त्यसरी नै हत्या गर्नुपर्ने अधिकार त कसैलाई पनि छैन नि।
तपाईँ त यहाँ त पहिला पनि जातीय विद्रोह गीत गाउनु भयो नि होइन?
एउटा गाएको थिएँ मैले, बालीघरका विष्ट भन्ने।
तपाईँ लगायत राजपरिवार थुप्रै गायकहरूले गाउनु भएको छ, तर पनि हाम्रो समाज त अझै पनि परिवर्तन भएर हिँड्छ नि।
केही हदसम्म अब सुध्रेको हो कि जस्तो लाग्थ्यो, तर भित्रभित्रै यसको जालो चाहिँ फिजिरहेको छ कि। कतिपय यो हाम्रो समाजमा तीन थरी मान्छे छ। एक थरी मान्छे एकदम बुझ्ने छ, जातीय विभेद गर्न हुँदैन भन्ने छ होइन। एक थरी के छ भने जस्तो बाबुआमाले यस सानो जातसँग बसेर खाने हो, सानो जातसँग बसेर चाहिँ खायो भने त हामी यस्तो भइन्छ, नर्कमा गइन्छ भन्ने एउटा चाहिँ कसैले गाली गरिदियो भने के अरे त्यतैतिर लाग्ने, विभेदतिर लाग्ने होइन। जातीय विभेद गर्न हुन्न भनेर कुनै पनि पक्षले कुनै पनि मान्छेले फेरि सम्झाइदियो भने सुध्रिहाल्ने र बिचमा रहने के अब गर्ने पनि फेरि सुध्रे जस्तो पनि गर्ने एउटा पक्ष छ भने एउटा पक्ष पीडित पक्ष छ। यो तिनवटै कुराहरूले चाहिँ हाम्रो समाजलाई अलिकति जेलिरहेको छ होइन। हामीले बुझ्नुपर्ने हुन्छ, छुवाछुत गर्न के ठिक होला त होइन। अहिलेको जमानामा जात भन्ने कुरा कसरी छुट्याउने त होइन। यो सानो जात, यो ठुलो जात होइन। जात मानिस त ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो लक्ष्मी कवि देवकोटाको चाहिँ यो श्लोक अनुसार हामीले एकचोटि सोचौँ सबैले।
जस्तो तपाईँले यो घटनाको बारेमा कसरी बुझ्नु भएको छ, तपाईँको आफ्नो एनालाइसिस, आफ्नो बुझ्ने तपाईँको तरिका चाहिँ के छ यसमा?
अब मेरो बुझाइमा हुन त यो घटनालाई चाहिँ धेरै तरिकाले चाहिँ यसलाई व्याख्या गरिएको छ होइन। जसरी केटीको घरमा त्यत्रो हुल बाँधेर जानु हुँदैन भन्ने कुराहरू लिएको छ। हुन त मलाई के लाग्छ भने आफूले माया गरेको मान्छे हो, अब यसमा के लाग्छ भने एउटा जानु गल्ती त हो जस्तो लाग्छ है, गयो भन्दैमा मार्नु पनि हुँदैन। दोस्रो कुरा गयो समाजमा कुनै मान्छेहरू उच्छृङ्खल हुन्छ, कुनै ठाउँ त्यस्तै हुन्छ होइन। र केटीको चाहिँ फेसबुकमा लेखेका म्यासेजहरू र त्यो बयान अनुसार त्यहाँ अरूले चाहिँ निकालेका विभिन्न एभिडेन्स अनुसार मलाई के लाग्छ भने केटीले नै चाहिँ मलाई लिनको लागि आउनुहोस्, मेरो पेटमा तपाईँको बच्चा हुर्किरहेको छ होइन, तपाईँ आउनुहोस्, 8-10 जना साथीभाइ बोकेर आउनु होला भनेको कारणले नै केटाले चाहिँ त्यसरी लिएर गएको हुनसक्छ, मलाई त्यस्तो लागिरहेको छ। यसमा चाहिँ मलाई लाग्छ यो केटी पक्षबाट धेरै नै गल्ती भएको छ जस्तो लाग्छ।
जस्तो दुई तरिकाको आइरहेछ नि, एउटा चाहिँ उनीहरू आफै हाम फालेर मरेका हुन्, कसैले पिटेका होइनन् भन्ने आएको छ, अनि एक तरिकाले चाहिँ उनीहरूको शरीरभरि चोट थियो भन्ने पनि आइरहेछ।
हजुर हजुर हजुर।
अब उतातिरको तपाईँ के हुनुहुन्छ, त्यतापट्टि जोडिरहनु भएको छ त्यताका साथीहरूसित, र यो विषयमा तपाईँलाई केही थाहा छ कि नयाँ अपडेट के छ?
अब एउटा चाहिँ नदीमा हाम फाल्ने मान्छे आफै रसी बाँधेर जाँदैन होइन। अहिले चाहिँ कसरी लास निक्लेको छ त्यो पनि देखिएको छ नि त, विभिन्न मिडियाहरूले देखाइसकेको छ। अनि जुन चाहिँ हाम्रो जनार्दन शर्माज्यू त्यही क्षेत्रको चाहिँ एउटा प्रतिनिधिको हिसाबले पनि उहाँले जुन अभिव्यक्ति दिनुभयो होइन, त्यो उहाँको अभिव्यक्ति अनुसार र यो पोस्टमार्टमको रिपोर्ट अनुसार यो घटनालाई चाहिँ अलिकति मोड्न खोजी जस्तो लागिरहेको छ। खबरदार, यस्तो कहिले पनि गर्नु हुँदैन। नेपाली जनताले यो कुरा सहने छैनन्। अहिले पूर्व पश्चिम हरेक हिमाल पहाड तराईका चाहिँ दलितहरू साथै एउटा चाहिँ सबै नागरिकहरू चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ के हो सत्य तथ्य घटनालाई चाहिँ बुझेर चाहिँ अगाडि बढिसक्नु भएको छ। यसलाई कुनै पनि राजनीतिक तरिकाले राजनीतिक घटनासँग मलेर चाहिँ यसलाई चाहिँ मोड्न पाइने छैन। यो कुरा यसरी बुझ्नु होला।
तपाईँ त गायक हुनुहुन्छ, अब दर्शकहरूले थुप्रो त्यहाँको भिडियोहरू हेरिरहनु भएको छ होइन, पोखराकै पनि यी भिडियो हेरिरहँदाखेरि केही तपाईँसित त्यस्तो कुनै गीत छ त्यो विषयको?
हजुर हजुर, बिल्कुलै। मैले एउटा नयाँ गीत चाहिँ गाइसकेको छु, आज रेडी हुँदैछ, रिलिज हुँदैछ। यसमा राजेश बर्देवाजी उहाँले चाहिँ लय बनाउनु भएको छ भने मैले गाएको छु। रमेश नेपाली सरले चाहिँ यसमा शब्द लेख्नु भएको छ। त्यो गीत चाहिँ बेलुका प्रस्तुत हुँदैछ। त्योभन्दा फरक तरिकाको एउटा चाहिँ गीत मैले यस्तो बनाएको छु, त्यो गीत म थोरै सुनाउन चाहन्छु। यो गीत चाहिँ रेकर्ड हुँदैछ है, अब छिटै रेकर्ड भएर चाहिँ यहाँले सुन्न पाउनुहुनेछ। हे कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, हाम्रो जीवन यसै गरी भयो अँधेरीमा। हजुर बाले भन्थे राणा शासन कडा, अहिले पनि यस्तै शासन भइरहेको छ खडा। अस्ति पनि रुकुममा घट्यो ठुलाई घटना, धेरै बोल्यो नभन्नु है सकिएन खट्न। ए नेताज्यू हामीलाई न्याय दे, मेरो छोरो तिम्रो छोरो जस्तै हो फरक देख्यौ के। हे नेताज्यू हामीलाई न्याय दे, मेरो छोरो तिम्रो छोरो जस्तै हो फरक देख्यौ के। मेरो छोरो तिम्रो छोरो जस्तै हो फरक देख्यौ के। हे निर्मलाको हत्याकाण्ड आज के के भयो, निर्मलाको हत्याकाण्ड आज के के भयो, सम्झिरहेछौ भन्छौ होला यसै सेलाई गयो। निर्मलाको काण्ड जस्तै हुने हो कि डर छ, निर्मलाको काण्ड जस्तै हुने हो कि डर छ, जसरी नि नमराजले न्याय पाउनै पर्छ। मर्ने गरी चुटेपछि अनि डोरी बाने, मर्ने गरी चुटेपछि अनि डोरी बाने, कोहीको आधा टाउकै छैन कठै केले हाने। हे नेताज्यू हामीलाई न्याय दे, ओ मेरो भाइ नि तिम्रो भाइ जस्तै हो फरक देख्यौ के। हे नेताज्यू हामीलाई न्याय दे, मेरो भाइ तिम्रो भाइ जस्तै हो फरक देख्यौ के। मेरो भाइ नि तिम्रो भाइ जस्तै हो फरक देख्यौ के। यो छिटै बजारमा आउँछ, यो आएपछि सुनिदिनु होला। धन्यवाद।
अन्त्यमा चाहिँ यो घटनामा जो जो संलग्न छन् उनीहरूलाई चाहिँ तपाईँहरूको तर्फबाट के छ कारबाहीको अपेक्षा छ?
मलाई के लाग्छ भने यो जातीय विभेद बारम्बार दोहोरिरहेको छ, जस्तो कानुन बने पनि होइन। यो कानुनको चाहिँ यो अहिले पछिल्लो समय यो संविधान बनेको छ, नयाँ संविधान यो लागू हुनुपर्छ र यो संविधान लागू भएर अहिले हाम्रो देशमा यो बलात्कारी र यो जाति विभेद गर्ने मात्रै नभई महिला हिंसा गर्नेहरू पनि धेरै चाहिँ अलिक बढिरहेको छ। त्यसैले यो घटनाको प्रकृतिलाई हेरेर सबैभन्दा ठुलो समस्या के हो, कुन चाहिँ घटना चाहिँ ठुलो हो, त्यो कुरा बुझेर यो जातीय विभेद र बलात्कार गर्नेहरूलाई फाँसीको व्यवस्था हुनुपर्छ। जबसम्म नेपालमा फाँसीको व्यवस्था हुँदैन तबसम्म अपराधीहरू उम्किरहने व्यवस्था हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले म चाहन्छु यो अपराधी, यस्ता अपराध गर्ने अपराधीहरूलाई फाँसी होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद सर।
हजुर, thank you.
ज्ञापन पत्रमा हामीले खास गरी रुकुमको चौरजारीमा भएको नरसंहारको विपक्षमा हामीले त्यसको कारबाही होस् भनेर माग राखिरहेको छौँ।
चाहन्छौँ र आज एक घन्टा हामीले सम्पन्न गरिसकेका छौँ। आजको यो भव्य सहभागिता छ, यहाँ धेरैभन्दा धेरै साथीहरूको एकबद्धता जारी भइरहेको छ र यसै सन्दर्भमा धरना कार्यक्रमलाई प्रदान गर्नुहुने हाम्रो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका इन्चार्ज गणेशमान गुरुङज्यू हुनुहुन्छ।
हामीले त्यसमा छवटा कुरा राखेका छौँ खासमा। एउटा तपाईँको चाहिँ रुकुमको चौरजारीमा भएको हत्याकाण्डको चाहिँ उच्चस्तरीय छानबिन समिति बनाएर छानबिन गरियोस्। दोस्रो, त्यो हत्याकाण्डमा मुछिएका अभियुक्तहरू अपराधीहरूलाई कानुनमा भएको कारबाही हदैसम्म कारबाही होस्।
आजको यो धरना कार्यक्रमको अन्तमा
तेस्रो कुरो, ती 5जना जो भए तिनलाई चाहिँ सांस्कृतिक शहीदको रूपमा घोषणा गरियोस् र बेपत्तालाई यथाशीघ्र खोजियोस् र देशव्यापी भइरहेका यस्ता जातीय विभेद सम्बन्धी घटनाहरूको यथोचित तपाईँको चाहिँ समाधानको प्रक्रियामा सरकार अगाडि बढोस् भन्ने मागहरू राखेर हामीले चाहिँ आज विभिन्न राजनीतिक दलित सङ्घ संस्थाहरू अनि त्यसपछि विभिन्न जातीय समाजहरू र त्यसपछि आएर अरू नागरिक आन्दोलनका साथीहरू संलग्न भएर ज्ञापन पत्र बुझाएका हौँ।
आफ्ना केही मन्तव्य यो रुकुम घटना सम्बन्धी पार्टीको धारणा लगायत धरना कार्यक्रमको विषयमा संक्षिप्तमा कुरा राखेर आजको यो कार्यक्रम स्थगन भएको सूचना पनि उहाँले जारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका प्रदेश सदस्यज्यूहरू, पार्टीका समूह राष्ट्रिय समितिका संयोजक लगायत पार्टीका धेरै धेरै साथीहरूको
के भन्नुभयो सिडिओ साहबले?
हजुर,
प्रतिक्रिया के दिनुभयो सिडिओ साहबले?
अब सिडिओ साहबले स्वाभाविक हिसाबले अब यसलाई उहाँले अब प्रक्रियागत रूपमा प्रधानमन्त्री कार्यालयलाई पठाउने कुरा त भइहाल्यो। हामीले प्रधानमन्त्री कार्यालयलाई सम्बोधन गरेर यो कास्कीको जिल्ला प्रशासन अधिकारीज्यूको मातहतमा हामीले पठाएको हो, होइन, मार्फत पठाएको हो। अब सँगसँगै उहाँले यस्तो कुराहरू चाहिँ निन्दनीय छ र त्यो त आफ्नो ठाउँमा प्रक्रियामा छँदैछ र हामीले कास्कीमा पनि त्यस्ता घटनाहरू चाहिँ तपाईँको चाहिँ हुन्छन् भने त्यसलाई निषेध गर्ने कुरा र हुन नदिनको निम्ति प्रयत्न पहल गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भनेर चाहिँ सिडिओ साहबले भन्नुभएको छ।
जाजरकोट रुकुममा भएको घटनामा कास्की जिल्लामा विज्ञप्ति बुझाएर समस्या सोच्नुहुन्छ?
अब यो त हाम्रो एकबद्धता हो। नम्बर एक चाहिँ हाम्रो चाहिँ न्यायको पक्षमा, समानताको पक्षमा र मानवाधिकारको पक्षमा कास्की जिल्लाबाट पनि साथीहरूको एकबद्धता छ भनेर नम्बर एक एकबद्धता जनाएको हो। दोस्रो कुरा के हुनुहुन्छ भने घटनामा तलमाथि होला भनेर देशव्यापी रूपमा दबाब सिर्जना गरे हो, होइन।
के
तेस्रो कुरा भनेको कुरा के हो त भन्नुहुन्छ भने स्वाभाविक हिसाबले यी दबाबहरूले चाहिँ सङ्घीय सरकारलाई चाहिँ केही न केही तपाईँको दबाब महसुस हुने कारणले गर्दाखेरि हामीले कार्यक्रम गरे हो।
घटनालाई तोडमोड हुने र रिजल्ट अर्कै आउने सम्भावना देख्छ?
अब यो रुकुमकै घटना हेर्दा त यो नरसंहारकै घटनामा भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो नहोला भन्नेतर्फ हामी बढी छौँ, तर भन्न सकिँदैन। आज नेपाली समाजमा जो जातीय विभेद जस्तो अपराधलाई सामान्य एउटा कुप्रथाको रूपमा मात्र बुझ्ने गरिएको छ, त्यो कुप्रथा र कुसंस्कारको रूपमा बुझेर यसलाई बिस्तारै हट्दै जान्छ भन्ने तत्त्वहरूले त्यहाँ खेल खेलेर अगाडि बढ्न सक्ने सम्भावना पनि उत्तिकै भएको कारणले गर्दाखेरि हामी देशव्यापी रूपमा दबाब सिर्जना कार्यक्रम गरिरहेका छौँ।
यो घटना चाहिँ जातीय द्वन्द्व, जातीय घटनामा लिने हो कि मानव नरसंहारको रूपमा लिने हो?
यो घटना जातीय विभेदबाट सुरु भयो, तर यो अब जातीय विभेदको घटना मात्र रहेन। यो भनेको तपाईँको एउटा नरसंहारको रूपमा भएको छ, एउटा त व्यक्ति हत्यामा पुगेको छ। यो मानवाधिकारको विषय छ, यो समानताको विषय छ, होइन। यो मूल रूपमा मानवाधिकारको विषय छ र नेपालको ऐन कानुनलाई तपाईँको चाहिँ उल्लङ्घन गरेको र तपाईँको चाहिँ एउटा फौजदारी अभियोग गरेको घटनामा गएको छ। र यो आज नेपालीहरू खास गरी अहिले हामीले यसो भनिरहँदाखेरि यो जातीय विभेद घटना होइन, यो मानवाधिकार घटना हो भनिरहँदाखेरि चाहिँ मानव अधिकारको पक्षमा पनि साथीहरू नउभिरहेको सन्दर्भ छ। दलितले मात्र यो विषय उठाइदिनु पर्ने, गरिबले उठाउनु हुँदैन यो विषय, गरिबले यो विषय उठाउँदाखेरि जात घट्छ, कस्तो खालको तपाईँको चाहिँ कुपमण्डतावादी मानसिकता नेपाली समाजमा बढ्दैछ भन्ने कुराले पनि यो जातीय विभेदलाई अङ्कित गरेको छ। तर वास्तवमा यो घटना चाहिँ मानवाधिकार घटना हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
र अरूलाई निज सम्झाउँछ।